सुरु गरौँ। ड्याङ ड्याङ डुङ डुङ के के भएको छ अब छोडिदिनु। अनि यो स्याबाले दुईटा छ। ओहो ओहो, यहीँसम्म। हेलो साथीहरू, तपाईँलाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा।
हेलो,
आज त मैले के लिएर आएको छु भने तपाईँलाई थाहा भइसक्यो होला, थम्बनेल हेरेर पनि अनि टाइटल हेरेर पनि होइन।
नहीं।
अनि आज चाहिँ मैले चाहिँ मुकबाङ गर्न लाग्छु।
अच्छा।
अनि मुकबाङ चाहिँ कस्तो भन्दाखेरि आज मोमो चाउमिनहरूको म गर्न लागेको छु होइन। अनि मुकबाङ चाहिँ किन भन्दाखेरिमा चाहिँ आज चाहिँ वैशाख 1 गते न्यु इयर होइन। अनि तपाईँहरूलाई पनि ह्याप्पी न्यु इयर। अनि अब 2080 साल आइसक्यो होइन। अब सबैको आफ्नो केही सपनाहरू होला, सबैको पुरा होस्। अब आज न्यु इयर पनि भयो। अनि आज त्यही मलाई चाहिँ अनि एकैचोटि अब हुन्छ नि मोमो चाउमिनहरू मलाई एकैचोटि खान मन लाग्यो। अनि अब ल्याउन चाहिँ यसरी लिएर आएको छु होइन, प्याकेट गरेर लिएर आएको छु। अब यो चाहिँ म प्लेटमा हाल्छु है त। अनि प्लेटमा हालिसकेपछि म तपाईँहरूसँग भेट्छु है त। कि चाहिँ हाम्रो कुकुरलाई के पाण्डालाई यो कि चाहिँ यो चाहिँ लिएर आउँछु। अनि त्यसपछि अचार हाल्नुको लागि चाहिँ भाँडै ल्याउन बिर्सेछु। भाँडो पनि लिएर आएर अचार पनि हालेँ होइन। त्यो अलिकति यहाँ पोखियो, होस् फेरि सेतो कपडामा दाग बसिहाल्ने होइन। हामीसँग चाहिँ के के छ भन्दाखेरिमा चाहिँ हामीसँग ससेस छ तिनवटा, अनि यो स्याबाले दुईवटा छ, अनि मोमो 1.5 प्लेट थियो। अनि 1.5 प्लेटबाट अलिकति मैले हाम्रो कुकुरलाई पनि दिएँ। अनि चाउमिन छ हामीसँग होइन, यो चाहिँ चिकन चाउमिन हो। चिकन चाउमिन चाहिँ एक प्लेट छ। अनि एउटा अनि यो
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
मोमो चाहिँ, यो मोमो चाहिँ बफ मोमो हो होइन। अनि यो चाहिँ हाम्रो चिकन हो। अनि यो दुइटाबाट चाहिँ मैले मिसाएर चाहिँ अलिकति हाम्रो कुकुरलाई पनि दिएँ। अनि हामी मात्रै खाएर भएन नि त होइन, कुकुरलाई पनि दिनु पऱ्यो नि, पऱ्यो कि परेन?
ओके।
त्यही त नि, त्यही हो। अब हामीसँग चाहिँ यो छ। अब सुरु गरौँ।
तो चलिए शुरू करते हैं।
तातै खाएर न। ल खतरा त हो सबैले त। यहाँ राखेर भन्दा नि यहाँ राखेर खानु भने त्यहाँ पोखिन्छ होइन। यहाँ मोमो चाखाउनु होइन, अब कस्तो छ। हुन्छ, यो त गुच्चा मोमो जस्तो छ क्या, सानो सानो है, गुच्चा मोमो जस्तो छ। मिठो छ फेरि, एकदम मिठो छ यार।
म चाहिँ स्याबारे अनि ससेज हजुर पहिल्यैदेखि नै एकदम मनपर्ने क्या, एकदम हुन्छ नि त्यो गाडामा बेच्ने बेला, ओहो टपरीवाला, आमामामा खत्रै मिठो नि त्यो बेला त, खत्रै मिठो लाग्ने टपरीमा हुन्छ है, अझै काटेर सिन्का सिन्का हालेर दिनुहुन्थ्यो, खत्रै मिठो लाग्ने ससेज। कस्तो नुनथुङ्ग तल पऱ्यो। हुन त पिरो अचार त भुसुकै बिर्स्यो नि, बडा मिठो यार। चाउमिन पनि खाउँ न अलिकति, चाउमिन नै चिकन हो क्या। मिठो छ। पछाडि चाहिँ पुरै छाया आएर होला, अब लाइट छैन, कसरी कसरी मिलाएको छु होइन, यसो एडजस्ट गरिदिनु होला। यत्रो के मोमो हेर्नु नि, सानो छ, भुचा मोमो जस्तो, कपडाकै हराउने मुख मुखमा। है। आज त न्यु इयर, हजुरहरूको न्यु इयर त कस्तो भयो प्लिज कमेन्ट बक्समा गएर भन्नु होला है। मेरो चाहिँ ठिक ठिकै भयो, भयो, खासै काहीँ पनि गएन, घरमै बसियो फ्यामिलीसँग होइन। अनि तपाईँहरूको चाहिँ कस्तो भयो नबिर्सिकन कमेन्ट गर्नु होला। अनि खोइ त भिडियो सेयर गर्नुभएको तपाईँहरूले गर्नु परेन, अब अलिअलि त गर्नुपर्छ हो कि होइन साथीहरू? अब धेरै पछिबाट भिडियो हालेको, अब कन्टिन्यू गर्छु नि त म भनेर भनेको झन् साथीहरूलाई। खै साथीहरूले त फेरि हराउँछ भन्न ठाने होला, अब हराउँदिनँ म, अब म हराउँदिनँ होइन। अब चाहिँ तपाईँहरूको साथ चाहिन्छ मलाई एकदम धेरै, तपाईँहरूको माया चाहिन्छ। खै माया गर्नु भएको छैन मलाई, के हो यस्तो निष्ठुरी साथीहरू? माया देखाउनु पर्यो, यसो लाइकहरू गरिदिनु पर्यो, सेयर गरिदिनु पर्यो। खै सब्सक्राइब गर्नुभयो, अब त सब्सक्राइब गर्नुपर्छ। म लिएर आइहाल्छु नि भिडियो, तपाईँहरूको साथै चाहिन्छ मलाई है साथीहरू। त्यही हो, झोल पनि मिठै छ त। अब छिटै नै 100 सब्सक्राइबर पुऱ्याउनु पर्छ कि, कति 60 र 70को लाइनमा बस्ने होइन। अब 100 जाउँ, बिस्तारै बिस्तारै तातौँ सबैजना, त्यही त हो नि। कडा मिठो छ यार। चाउमिन चाहिँ लास्ट धेरै पछि खाएको नि चाउमिन। मोमोहरू चाहिँ प्रायः खाइरहेको हुन्छ होइन, यसो कहिलेकाहीँ साथीहरू भेट्दा नेपालीको त खाजा नै मोमो त हो नि, हुन त मोमो खाइरहेको हुन्छु। आज धेरै पछि चाहिँ मैले ससेस अनि स्याबाले अनि चाउमिन खाएको, मिठो एकदम अगाइ थियो, त्यही पनि छोड्ने मन छैन। कडा। तपाईँहरूले चाहिँ के हेरेर होला भन्नु थाहा होला, म एउटा साउन्ड रेकर्डिङ हो क्या, खिच्न त क्यामेराबाट खिचेको, क्यामेरामा फेरि साउन्ड आउँदैन नि त त्यति, किनभने क्यामेराको चाहिँ माइक छैन क्या, माइक छैन भने मतलब माइकै हाल्नु नमिल्ने टाइपको क्यामेरा रहेछ। अनि त्यही भएर खिच्न त्योबाट खिचेर अनि यसमा चाहिँ रेकर्ड गरेको कि। अब के भन्दा अब छैन होइन, नहुन्छ त केही त केही गर्नु पऱ्यो, त्यही भएर चाहिँ त्यति त गरे। अनि कमेन्ट चाहिँ गर्नु होला है, तपाईँहरूलाई कस्तो कस्तो के के च्यालेन्ज चाहिन्छ होइन। अनि त्यही हो, अब भ्लग पनि सुरु गर्छु। भ्लग गर्नुको लागि चाहिँ फुर्सदै भएको छैन क्या, अब खासै घुम्न पनि गएको छैन, अनि त्यही भएर पनि हो भ्लग मैले चाहिँ अहिले नगरेको, तर म छिटै भ्लग पनि लिएर आउँछु। त्यो सबैको लागि चाहिँ तपाईँले सब्सक्राइब गर्नुपर्छ, सबै चिज आउँछ। अब त थाल हातमै लिएर दिनु थालेँ मैले त, किनभने सकिन्न नि त। ल ए मैले चाहिँ भ्याएँ, अब अचारहरू मात्रै बाँकी छ यहाँ खालि। चाउमिन पनि खाल्यो,
Nice.
मजा आयो। अनि साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? यो भिडियो चाहिँ लाइक गरिदिनु होला भने नि मैले, नयाँ नयाँ चिजहरू आउँदै आउँदै जान्छ होइन। तपाईँहरूले चाहिँ लाइक गरिदिनु पऱ्यो, सेयर गरिदिनु पऱ्यो, सब्सक्राइब गरिदिनु पऱ्यो।
ये कोई तरीका है भीख मांगने का?
अनि कमेन्टमा चाहिँ तपाईँहरूलाई कस्तो के चाहिन्छ, कस्तो खाले भिडियो चाहिन्छ, के च्यालेन्ज चाहिन्छ, अनि त्यही भन्नुहोस् होइन। अनि म चाहिँ त्यो पुरा गर्नेछु। ल साथीहरू आजको लागि चाहिँ यति नै। अब बाँकी चाहिँ म अर्को भिडियो लिएर छिटै नै आउनेछु, त्यसको लागि चाहिँ तपाईँहरू रेडी हुनु। घन्टी चाहिँ नबिर्सिनु, सब्सक्राइब गरेपछि घन्टी चाहिँ तपाईँहरूले छुटाउनु हुँदैन है। त्यही हो, घन्टी बज्ने बित्तिकै थाहा हुन्छ नि त मेरो भिडियो आयो भनेर। त्यही भएर प्लिज सब्सक्राइब गरेर अनि घन्टी पनि बजाउनु, त्यो साइडको बेल पनि बजाउनु, अनि त्यति भएपछि हुन्छ। ल साथीहरू आज चाहिँ यति नै गरौँ। अब आजको दिन चाहिँ यस्तै भयो। अनि लास्टमा पनि तपाईँहरूलाई ह्याप्पी न्यु इयर होइन साथीहरू, आफूले चाहेको, आफूले सोचेको, आफूले मागेको कुराहरू सबै पुरा होस्, त्यही हो साथीहरू। ल आजको लागि चाहिँ यति नै गरौँ है त। म छिट्टै आउँछु नयाँ भिडियो लिएर, अनि त्यो बेलामा भेटौँ फेरि है त। अहिले चाहिँ bye bye, bye bye.
I wanna sing you a song with my ukulele. 'Cause lately, baby, I'm in a row. You heard enough, you heard enough. I wanna sing you a song.